कोप 28मा भाग लिन दुबई पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन। नेपालीमाथि अन्याय भएको छ, यसको अन्त्य हुनुपर्छ। जलवायु परिवर्तनको गम्भीर असर नेपालीले सामना गर्नु परेको छ। हामीले नगरेको गल्तीको सजाय भोग्न सक्दैनौ। हिमाल बचाउन अन्तर्राष्ट्रिय समुदायसँग प्रचण्डको अपील। दुबईबाट फर्किए लगतै सबै मन्त्रीहरू हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। एमाले सरकार छोडेपछि देशमा अस्थिरता र अराजकता फैलियो। गठबन्धनले एमाले थालेका जनपक्षीय काम रोक्यो। वितण्डा मचाउनेले विकास गर्न सक्दैनन् भन्दै अछामबाट एमाले अध्यक्ष ओलीको आक्रोश। एमालेको महाकाली मेची अभियान। मध्य पहाडी लोकमार्गको दूरी छोट्याउन इन्जिनियर सहितको टोली परिचालन गरिँदै। सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, अब युवाहरू अघि बढ भन्नुपर्छ, आफू प्रधानमन्त्रीबाट पछाडि हट्नुपर्छ। कांग्रेसलाई मिसन 2084 को जरुरी नभएको महामन्त्री विश्वप्रकाश शर्माको तर्क। आगामी चुनाव कांग्रेसले एक्लै लड्छ, हारे हारिन्छ कुनै चिन्ता छैन। 2046 पछि उच्च अहोदामा बसेका सबैको सम्पत्ति छानबिन हुनुपर्ने गगन थापाको भनाई। नेतृत्वमा बस्नेहरूले नै देश बर्बाद पारे भन्दै कांग्रेसका नेता चन्द्र भण्डारीको टिप्पणी। चन्द्र भण्डारीमाथि मञ्चबाटै खनिए सभापति शेरबहादुर देउवा, तपाईले भाषण धेरै गर्नुभयो, अब काम गरेर देखाउनुस्। बुद्ध जन्मस्थलबाट सुरु भएको सम्मेलनले पार्टीलाई बलियो बनाउँछ। म नबोलिकन काम गर्न चाहेको छु, हेरौं के हुन्छ भन्दै सभापति शेरबहादुर देउवाको जिकिर। ओडादेखि संघसम्म कांग्रेस एक्लै चुनाव लड्नुपर्ने शेखर कोइरालाको भनाई। नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्नु हुँदैन। मुलुकमा समानतावाद छैन, कम्युनिस्ट नेताहरू त्यसैलाई प्रहार गर्नुपर्छ भनेर लागिरहेको घनश्याम भूषालको टिप्पणी। भूमिहीन किसानलाई जग्गा प्रदान गर्ने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। रवि लामिछाने आज मलेसिया जाँदै। राज संस्थाका विषयमा जनमत संग्रह गर्न दुर्गा परसाईको चुनौती। यो देशको मेडिकल शिक्षा सिद्धाउने तोसीमा कार्कीहरू हुन्, ललितपुरवासीले झुकिएर भोट दिए भन्दै व्यवसायी दुर्गा परसाईको टिप्पणी। काठमाडौँमा पानी नआएपछि मेलम्ची पुगे खानेपानी मन्त्री महेन्द्र राय यादव। सुन तस्करीमा संलग्न 9 जना पूर्वपक्षका लागि थुनामा। डोल्पाको भाइरल प्रभावित रसी गाउँमा उपचार सुरु गरियो। पल शाह र दीपिका परसाईको मायावीको छायाङ्कन सकियो। आफूलाई नेपाल प्रहरीको घुमुवा भन्दै व्यापारीसँग पैसा उठाउने नक्कली प्रहरी परे सक्कली प्रहरीको फन्दामा। मनोहरमा मोटरसाइकललाई ठक्कर दिएर फरार भएका चालक पक्राउ र द्वन्द्वग्रस्त क्षेत्र गाजामा थप 240 जनाको मृत्यु भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 17 गते आइतबार, यस विषयमा 2023 डिसेम्बर 3 तारिक। यसैगरी आज मक्सिर कृष्ण षष्ठी तिथिसँगै अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, अपाङ्गता भएका कर्मचारीलाई मात्र बिदा रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। नेपालीमाथि अन्याय भएको छ, यसको अन्त्य हुनुपर्छ भन्दै कोप 28मा सहभागी भएका प्रचण्डको सम्बोधनको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल जलवायुको मुद्दामा अन्यायमा परेको दावी गरेका छन्। उनले जलवायु परिवर्तनको क्षेत्रमा नेपालले कुनै गल्ती नगरे पनि विकसित देशहरूले गरेको गल्तीको असर आफूले भोग्नु परेको बताएका छन्। दुबईमा जारी संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 28 को हिजो शनिबार सम्बोधन गर्दै प्रचण्डले जलवायु परिवर्तनमा नेपालको योगदान शून्य हुँदा पनि विनाशकारी असर भोग्नु परेको बताएका छन्। नेपालले जलवायु परिवर्तनको गम्भीर असरहरू बाढी, डढेलो, हिमपात, विस्फोट जस्ता समस्या भोग्नु परेको बताउँदै उनले यो अत्यन्तै अन्यायपूर्ण भएको र यसको अन्त्य हुनुपर्ने बताएका छन्। जलवायु परिवर्तनको कारण बढ्दो तापक्रममा हिमालय क्षेत्र समेत जोखिममा परेको प्रचण्डको भनाई रहेको छ। उनले नेपाल पेरिस सम्झौताको पालना हुनुपर्छ भन्ने पक्षमा रहेको र सन् 2045 सम्म जिरो कार्बन उत्सर्जन गर्नेमा प्रतिबद्ध रहेको प्रचण्डको भनाई रहेको छ। उनले हिमाल बचाउनको निम्ति अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। प्रधानमन्त्री प्रचण्डले मानव जातिलाई बचाउन हिमाल जोगाउनु पर्नेमा जोड दिएका छन्। हिमाल बचाउ अभियानमा अन्तर्राष्ट्रिय समुदाय नै एक भएर लाग्नु पर्ने प्रचण्डले जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व सम्हालेको आगामी पुस 11 गते एक वर्ष पुग्दैछ। यो एक वर्षमा सरकारको प्रस्तुतिलाई लिएर जनस्तरबाटै आलोचना सुरु भएको छ। दाहालले सरकारको एक वर्ष पुग्न लागेको बेलामा मन्त्री परिषदमा सेट नै चेन्ज गर्ने गरी छलफल थालेको बुझिएको छ। यसको लागि उनले सत्ता गठबन्धनको मुख्य दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छलफल गरिरहेका छन्। देउवाले पनि मन्त्रीहरूको सेट नै चेन्ज गर्ने गरी दाहालको चाहनामा आफू बाधक नबन्ने जवाब दिएको बुझिएको छ। दाहाल यति बेला जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 28 मा भाग लिनको लागि युएईको दुबईमा रहेका छन्। उनी काठमाडौँ फर्किए लगतै मन्त्री परिषद हेरफेर गर्ने उनको चाहना रहेको छ। उनले सबै दलबाट सरकारमा सहभागी मन्त्रीहरूको सेट नै परिवर्तन गर्ने तयारी गरेका छन्। यो बीचमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि छलफल गरेका छन्। दाहालले लामिछानेलाई सरकारमा सहभागी हुन आग्रह गरेका थिए। सो भेटवार्तामा लामिछानेले आफूहरू सरकारमा आउन सकारात्मक रहेको जवाब दिएको बुझिएको छ। लामिछानेले उपप्रधान एवं गृहमन्त्री दिए सरकारमा सहभागी हुन आफू तयार रहेको जवाब दिएपछि प्रचण्डले पार्टीभित्र यसबारे छलफल गरेका थिए। अहिले उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीमा माओवादीका सेकेन्ड नेता नारायण काजी श्रेष्ठ रहेका छन्। रवि लामिछानेलाई सरकारमा ल्याउने र गृहमन्त्री दिनेबारे प्रचण्डले श्रेष्ठसँग पनि छलफल गरिसकेका छन्। लामिछाने नेतृत्वको रासोपा सरकारमा सहभागी भए जनता समाजवादी पार्टी बाहिरिन सक्ने चर्चा सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको दावी गरेका छन्। शनिबार महाकाली मेची अभियान अन्तर्गत अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले सरकार छोडेपछि भ्रष्टाचार, तस्करी मौलाएको दावी गरेका छन्। उनले भने, म एमालेका नेता कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अहिले पनि अरू पार्टीमा अल्मलिएर रहेका साथीहरूलाई नेकपा एमालेमा आमन्त्रण गर्नुहोस्। एमाले सरकार छोडेपछि देशको अवस्था के भयो उनको प्रश्न रहेको छ। सबैले देख्नु भएको छ, बुझ्नु भएको छ, देश ओह्रालो लागेको छ, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नको लागि हामीले देख्यौं नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अघि बढाउने कामको नेतृत्व गर्न सक्दैन। अध्यक्ष ओलीले नेकपा एमालेको लक्ष्य नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको बताएका छन्। उनले समृद्ध नेपाल बनाउन सिंगै देशको विकास हुनुपर्ने उल्लेख गर्दै नेपाल जस्तो प्राकृतिक सुन्दरता, उर्वरता र खनिजहरूले सम्पन्नता भएको देश गरिब रहन सक्ने देश नभएको जिकिर गरेका छन्। नेकपा एमाले मध्य पहाडी पुष्पलाल लोकमार्गको दूरी छोटाउन अध्ययनका लागि इन्जिनियरहरू सहितको टोली परिचालन गरेको छ। मक्सिर 14 गतेबाट मध्य पहाडी लोकमार्ग अन्तर्गत आसपासका क्षेत्रहरूमा नागरिकहरूसँग जोडिने अभियान थालेको एमाले मध्य पहाडी लोकमार्गको दूरी छोटो बनाउनको लागि विज्ञहरू सहितको टोली परिचालन गरेको छ। पार्टीका उपाध्यक्ष विष्णु पौडेलको अभियानमा इन्जिनियरहरू सहित जानेर लोकमार्गको दूरी छोटो बनाउने उपाय र आधारबारे अध्ययन गर्ने बताएका छन्। उनले मध्य पहाडी पुष्पलाल लोकमार्गलाई कम्तीमा पनि डबल लेनमा स्तर उन्नति गर्नेतर्फ अभियानले ध्यान दिने पनि बताएका छन्। लोकमार्गका ठाउँ ठाउँमा सुरुङ मार्गको डिजाइन गरेर भए पनि लोकमार्गको दूरी छोटो बनाउने बारेमा एमाले अभियानको क्रममा अध्ययन गर्ने उनले जानकारी दिएका छन्। उपाध्यक्ष पौडेलले दार्चुलाका बासिन्दा काठमाडौँ आउँदा कैलाली झरेर नभई मध्य पहाडी लोकमार्गबाट नै आउन सक्ने र पाँचथर ताप्लेजुङका जनता काठमाडौँ आउँदा झापा नझरी काठमाडौँ आउन सक्ने गरी पुष्पलाल लोकमार्गको विकास गर्ने उद्देश्य रहेको जानकारी दिएका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले 5 पटक प्रधानमन्त्री भइसकेका सभापति शेरबहादुर देउवाले फेरि प्रधानमन्त्री बन्ने दौडमा सहभागी नभएर युवाहरूलाई अगाडि सार्नु पर्ने बताएका छन्। उनले सभापति देउवाले प्रधानमन्त्रीमा अरूलाई नै अगाडि सारेर शालीनता देखाउनु पर्ने बताएका छन्। कांग्रेस लुम्बिनी प्रदेशको प्रथम सम्मेलनलाई हिजो शनिबार सम्बोधन गर्दै शर्माले सभापति देउवा प्रधानमन्त्रीको दौडमा लाग्न नहुने बताएका छन्। सभापति ज्यू शालीन हुनुहुन्छ, कमैया मधेस र एकताको विद्यार्थी आन्दोलन उहाँले सफल पार्नुभयो। देउवालाई महामन्त्री शर्माले आग्रह गरे 5-5 पटक प्रधानमन्त्री हुनुभयो, अब प्रधानमन्त्रीको दौडमा दौडनु हुँदैन, अब शालीनता देखाएर समकालीन कोही छ भने जाऊ, नत्र युवाहरू अगाडि बढ भन्नुपर्छ। त्यस्तै जनताले बदलिएको कांग्रेस र बदलिएको नेतृत्व हेर्न चाहेको पनि शर्माको भनाई रहेको छ। कांग्रेसका सांसद समेत रहेका महामन्त्री शर्माले नागरिकले अवस्थामा परिवर्तनको अपेक्षा गरेको धारणा राखेका छन्। उनले गणतन्त्रमा कतिपय कुरा कमजोरी भए पनि जनताको जीवनमा परिवर्तन भइरहेको बताएका छन्। देश बनेको छैन, केही भएन भन्नेहरू होसियार। उनले भने भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो, अब कांग्रेस कार्यकर्ताहरूले हामीले बनाउने हो भनेर अभियान चलाउनु पर्छ। 9% को घरमा बत्ती बालेको राजाको शासनबाट अहिले 95% घरमा बिजुली पुर्याएको, विकासको ढोका खुलेको बताउँदै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले धेरै काम सम्भव भएको शर्माको भनाई रहेको छ। जनताको मानसिकता बुझ्दै अब कांग्रेस पनि बदलिनु पर्ने उनको भनाई रहेको छ। संगठन र संगठनको शैली बदल्न सभापति देउवा तयार हुनुपर्ने शर्माको भनाई रहेको छ। महामन्त्री शर्माले नागरिकले अहिले अवस्थामा परिवर्तन खोजेकाले त्यसको रफ्तार छोपेर कांग्रेस नागरिकमा उत्साह थप्न लाग्नुपर्ने बताएका छन्। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलले मिसन 2084 को नारा लगाए पनि कांग्रेस चुनाव नभई अहिले देशमा आएको समस्या समाधानको अभियान लिएर अगाडि बढ्नु पर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी चुनाव एक्लै लड्नु पर्ने बताएका छन्। शनिबार बुटोलमा सुरु भएको पार्टीको लुम्बिनी प्रदेश भेलाको उद्घाटन सत्रमा बोल्दै थापाले आगामी चुनावमा हारे पनि कांग्रेस एक्लै लड्नु पर्ने बताएका छन्। उनले भने हामीले आगामी 2084 को चुनावमा एक्लै लड्नुपर्छ, गठबन्धन गरेर होइन। हामीले हारे पनि एक्लै चुनाव लड्नुपर्छ, किन गठबन्धन गर्ने, सधैँ सोफामा बस्ने हो र उनको प्रश्न रहेको छ। केही समय चकटीमा बसे पनि केही हुँदैन। उनले निर्वाचनमा समानुपातिक कोटाको दुरुपयोग भएको भन्दै त्यसलाई रोक्नु पर्ने बताएका छन्। उनले समानुपातिक पद्धतिमा आफन्त र आफू निकट राख्दा समस्या आएको बताएका छन्। उनले भने समानुपातिकमा कोही दाजु कोही भाउजू भन्दा इमान्दार नेता पछाडि परेका छन्। उनले त्यो परिवर्तन गर्नुको लागि पार्टीभित्र उम्मेद्वार छनौट प्रक्रिया बदल्नु पर्ने बताएका छन्। उनले नेपाली कांग्रेस भित्र इमान्दार सामाजिक व्यक्तिहरू धेरै रहे पनि त्यसलाई प्रयोग गरेर निर्वाचनमा जान नसकिएको स्वीकार गरेका छन्। यसैगरी महामन्त्री थापाले 2046 सालपछि उच्च अहोदामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने कानून बनाउन प्रस्ताव गरेका छन्। सम्मेलनलाई सम्बोधन गर्दै उनले छानबिन गर्दा अनियमित तरिकाले कमाएको भेटिए सम्पत्ति जफत गर्ने कानून बनाउन आग्रह गरेका छन्। महामन्त्री थापाले प्रदेश सरकार महँगो भएको र ठिक ढंगले काम नगरेको जनस्तरमा गुनासो आएको बताएका छन्। प्रदेशदेखि संघसम्म धेरै मन्त्रालय हुँदा जनस्तरमा प्रदेशप्रति नकारात्मक टिप्पणी भएको भन्दै उनले कम खर्चमा पनि चलाउन सकिने जिकिर गरेका छन्। यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले मुलुकको नेतृत्व गरेकाहरूले नै देश बर्बाद पारेको टिप्पणी गरेका छन्। कांग्रेस लुम्बिनी प्रदेशको बुटोलमा आयोजित प्रथम सम्मेलनलाई सम्बोधन गर्दै भण्डारीले पार्टीका शीर्ष नेताहरू समय अनुकूल अपडेट हुन नसक्दा देश डामाडोलतर्फ उन्मुख भएको जिकिर गरेका छन्। ऋण खोजी खोजी भैरवा अन्तर्राष्ट्रिय विमानस्थल किन बनाएको उनले प्रश्न गरेका छन्। मुलुकमा झण्डै 24 खरब ऋण रहेको छ, आयोजनाहरू नचाहिने हो भने किन बनाएको? कार्यक्रमको मञ्चमा बसेका पार्टी सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै भण्डारीले भने कांग्रेसमा गुटगत राजनीति धेरै भयो, यसरी पार्टी बन्दैन। तपाईको वरिपरि कोही छन् भने छोडिदिनुस्, देशको चिन्ता गर्नुहोस्। उनले पार्टी सभापतिको विधान यो नै अन्तिम कार्यकाल भएको बताएका छन्। कांग्रेसको गुटले न पार्टी बन्यो न देश नै। वर्तमान सरकारले जनतालाई डेलिभरी दिन नसकेको उनको आरोप रहेको छ। प्रदेश सरकारले त झनै काम गरेर जनतालाई जवाब दिन नसकेको उनको भनाई रहेको छ। भाषण गरेर मात्र देश बन्दैन, अहिले व्यवसाय धराशय भएका छन्, अर्थतन्त्रको बिजोक रहेको छ, नेतृत्वलाई किन यसको चिन्ता लाग्दैन उनको प्रश्न रहेको छ।
नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको पार्टी सभापति शेरबहादुर देउवाप्रति गत निर्वाचनमा उम्मेद्वार छनौटको विषयमा पार्टी सभापतिले गरेको गल्तीबारे उठाएको प्रश्नको जवाब मञ्चबाटै देउवाले फर्काएका छन्। बुटोलमा सुरु भएको लुम्बिनी प्रदेश सम्मेलनमा कांग्रेसका नेता भण्डारीले गत निर्वाचनमा पार्टी सभापति र नेतृत्वले टिकट बाँड्दा गुटको आधारमा बाँडेर टिकट बाँड्दा कांग्रेसलाई ठूलो क्षति भएको विषय उठाएका थिए। उनले भने, सभापति र पार्टी नेतृत्वले गत निर्वाचनमा उम्मेद्वारहरूको टिकट बाँड्दा गुटको आधारमा गरेर ठूलो गल्ती गर्नुभयो। यसले व्यक्तिलाई मात्र होइन पार्टीलाई पनि ठूलो क्षति भएको छ। यसले कांग्रेस बलियो भएको छैन, अब त्यसो गर्दैनौ भनेर भन्नुपर्छ। नेता भण्डारीले पार्टी नेतृत्वले गरेका कमजोरीको विषयमा प्रश्न उठाउँदा सम्मेलनमा सहभागी इतर समूहका धेरैले ताली बजाएका थिए। त्यसको केही समयपछि बोल्दै पार्टी सभापति देउवाले आफ्नो छोटो मन्तव्यको सबै विषय यसको जवाफमै केन्द्रित गरेका छन्। उनले आफ्नो मन्तव्यको सुरुमै नेता भण्डारीलाई जवाब दिँदै अब बोलेर मात्र नहुने, काम गरेर देखाउनु पर्ने जवाफ दिएका छन्। देउवाले भने, यहाँ नेता चन्द्रजीले चर्को बोल्नुभयो। चन्द्रजी सधैँ बोलेर मात्र हुँदैन, पहिले बिरामी हुनुहुन्थ्यो, अब ठिक हुनुभयो, अब भाषण गरेर हुन्न, काम गर्न पर्यो। जति बोल्न सजिलो हुन्छ काम गर्न त्यति नै गाह्रो हुन्छ। निकै छोटो समय मात्र सम्बोधन गरेका नेता देउवाले आफू कम बोल्ने तर काम गर्ने व्यक्ति भएको जवाब दिएका छन्। कांग्रेसको प्रदेश सम्मेलन पार्टी बलियो बनाउने अभियान भएको सभापति देउवाको भनाई रहेको छ। सभापति देउवाले बुद्ध जन्मेको ठाउँबाट पार्टीलाई थप बलियो बनाएर जानुपर्ने जिकिर गरेका छन्। यही क्रममा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा नेपाली कांग्रेस ओडादेखि आम चुनावसम्म एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्। लुम्बिनी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले एक्लै चुनाव लड्न अहिलेदेखि तयारी थाल्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। एक्लै चुनाव लड्नुपर्छ भनेर स्थानीय चुनावदेखि नै मैले भन्दै आएको हो, कोइरालाको भनाइरहेको छ। अब आगामी चुनावमा ओडादेखि संघसम्म कांग्रेस एक्लै चुनाव लड्नुपर्छ, आजैदेखि तयारी गर्नुहोस्। एक्लै चुनाव लड्न कांग्रेस एक ढिक्का हुनुपर्नेमा जोड दिँदै नेता कोइरालाले कांग्रेस एक ढिक्का भए कसैको सहारा लिनु नपर्ने बताएका छन्। 2084 को चुनाव जित्न पार्टीको महाधिवेशन 2082 भित्रै सक्नुपर्ने कोइरालाको भनाई रहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। अबको नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्न नहुने महासचिव भूषालको तर्क रहेको छ। शनिबार काठमाडौँमा आयोजित नेपाली समाजको मुख्य अन्तर्विरोध विषयक विचार गोष्ठीमा बोल्दै उनले मुलुकको राजनीति नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने बताएका छन्। महासचिव भूषालले मार्क्सवादको झण्डा नेताहरूले पपुलिस्टहरूलाई लगेर बुझाएकाले समाजवाद निर्माणको लागि फेरि मार्क्सवादी पद्धतिमै फर्कनको विकल्प नभएको बताएका छन्। उनले भने, अहिले राजनीतिको जुन हावा चलेको छ, हावा चल्नुको केही खास कारण रहेका छन्, किनभने राजनीति हामीले नै बिगार्यौं, माथि गएकाले बिगार्यौं। यो क्रान्तिको झण्डा पपुलिस्टहरूलाई लगेर बुझाएको हामीहरूले नै हो, हाम्रा नेताहरूले नै हो। अब इतिहासमा यी नेताहरूलाई गाली गरेर कुनै जेनेरेसनले आफ्नो पिँढीको औचित्य पुष्टि गर्न सक्दैन। अब नेतालाई गाली गर्ने समय पनि सकियो होला। यो गाली मात्रै गर्दाखेरि त हाम्रो जिन्दगी गाली गरेर मात्र जाने भयो। त्यसो हुनाले यो च्याप्टर क्लोज गरिदिउँ। महासचिव भूषालले मुलुकमा समानतावाद नभएको तर पनि कम्युनिस्ट नेताहरूले त्यसैमाथि प्रहार गर्ने गरेको भन्दै त्यस्तो विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्नुपर्ने बताएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्यादेश जारी गरेर भए पनि राष्ट्रिय भूमि आयोगको काम सफल बनाउने प्रतिबद्धता गरेका छन्। चितवनको नारायणगढमा भएको राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको छैटौं राष्ट्रिय सम्मेलनलाई शनिबार सम्बोधन गर्दै श्रेष्ठले राष्ट्रिय भूमि आयोगको कामलाई हर हालतमा सफल पारेर भूमिहीन किसानलाई जग्गा प्रदान गर्ने बताएका छन्। उनले भने, भूमिहीन किसानलाई जग्गा प्रदान गर्ने जुन उद्देश्य राखेका छौं हर हालतमा त्यो पूरा गरी छाड्ने संकल्प गरेका छौं। श्रेष्ठले संकल्प र प्रतिबद्धता गरेर मात्र नभई यसमा देखिएका समस्याको समाधानको लागि कानून संशोधन गरेर भए पनि भूमिहीन किसानको समस्या समाधान गरी छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज मलेसिया जाने भएका छन्। पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले पार्टीको कार्यक्रममा सहभागी हुन सभापति लामिछाने, उपसभापति डीपी अर्याल र आफू मलेसिया जान लागेको जानकारी दिएका छन्। कार्यक्रम भने मलेसियाको राजधानी क्वालालम्पुर स्थित एक होटलमा हुनेछ। रासोपाले हालै पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठक मध्य प्रदेशको जलेश्वरमा सम्पन्न गरेको थियो।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा परसाईले मुलुकमा स्थायी रूपमा शान्ति कायम गर्न राजतन्त्र आवश्यक रहेको तर्क गरेका छन्। शनिबार ललितपुरको लगनखेलमा आयोजित सभामा उनले गणतन्त्रकै कारण मुलुकमा स्थायी शान्ति हुन नसकेको जिकिर गरेका छन्। स्थायी रूपमा शान्ति कायम गर्न राजतन्त्र आवश्यक रहेको उनको भनाई रहेको छ। उनले कार्यकारी प्रधानमन्त्री हिन्दू राष्ट्र, प्रदेश खारेज र राज संस्थाका विषयमा जनमत संग्रह गर्न चुनौती दिएका छन्। यसैगरी व्यवस्था उल्टाउने घोषणा गर्दै आन्दोलनमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा परसाई ललितपुर पुगेर राजसोपाकी सांसद डाक्टर तोसीमा कार्कीमाथि खनिएका छन्। शनिबार तोसीमाकै निर्वाचन क्षेत्र लगनखेलमा आयोजित कार्यक्रममा परसाईले यो देशको शिक्षा र स्वास्थ्य क्षेत्र सिद्ध्याउने मतियार तोसीमा नै भएको आरोप लगाएका छन्। उनले तोसीमाहरूकै कारण आज देशमा नर्सिङ पढाइ नै हुन नसकेको दावी गरेका छन्। परसाईले पुष मसान्तमा धेरैले आत्महत्या गर्ने भन्दै अब देश मारवाडीको कब्जामा गइसकेको आरोप समेत लगाएका छन्। खानेपानी मन्त्री महेन्द्र राय यादव खानेपानी आयोजना निरीक्षणका लागि मेलम्ची पुगेका छन्। बाढीको कारण क्षति पुगेको मेलम्ची आयोजनाको मुहान लगायत क्षेत्रमा अनुगमनको लागि उनी त्यहाँ पुगेका छन्। खोला तर्दै गर्दा मन्त्री यादव भने काठमाडौँवासीलाई चाँडो पानी पुर्याउनु पर्छ है भन्दै निर्देशन समेत दिन थालेका थिए। मन्त्री यादवले काठमाडौँवासीलाई चाँडो पानी पुर्याउन आयोजनाका कर्मचारीहरूलाई निर्देशन पनि दिएका छन्। बाढीले मुहान लगायत क्षेत्रमा निकै ठूलो क्षति गरेकाले कहिले काठमाडौँमा पानी आउँछ भन्ने एकिन समय भने भन्न नसकिने अवस्थामा रहेको छ। मन्त्री यादव पानी काठमाडौँ चाँडो पठाउने विषयमा छलफल गर्न भन्दै हिजो शनिबार त्यतै बास बसेको बुझिएको छ। जस्तोसुकै परिस्थितिको सामना गरेर भए पनि काठमाडौँ पानी झार्नु पर्ने भन्दै मन्त्री यादव विभिन्न निकायका व्यक्ति तथा निर्माण व्यवसायीहरूसँग छलफलमा जुटेको उनको सचिवालयले जानकारी दिएको छ। दोलखाको लामाबगर नाकाबाट भित्रिएको 11 केजी सुन तस्करीमा संलग्न 9 जनालाई जिल्ला अदालत दोलखाले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको छ। 3 जना धरौटीमा र 3 जना साधारण तारिकमा रिहा भएका छन्। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्काको कमाण्डमा खटिएको प्रहरी टोलीले दोलखाको लामाबगर, जामुनी लगायतका स्थानहरूबाट अवैध रूपमा नेपाल भित्रिएको 11 केजी सुन बरामद गरेको थियो। उक्त सुन तस्करीका विषयमा जिल्ला प्रहरी कार्यालय दोलखा र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी काठमाडौँले संयुक्त रूपमा अनुसन्धान गरी जिल्ला सरकारी वकिलको कार्यालयमा फाइल बुझाएको थियो। अनुसन्धानकै क्रममा अहिलेसम्म अवैध सुन तस्करीमा 27 जनाको संलग्नता खुलेकोमा 15 जना पक्राउ परेका थिए। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 2 मा पर्ने रसी गाउँमा 250 बिरामीको उपचार गरिएको छ। एक महिनादेखि गाउँका प्रत्येक घर जसो रुगा खोकी, ज्वरो र घाँटी दुख्ने लक्षणले थलिएका 250 बिरामीको निशुल्क उपचार गरिएको छ। शनिबार बिहानै वडा अध्यक्ष टंक थापाको नेतृत्वमा गएको 4 जना स्वास्थ्य कर्मीको टोलीले भाइरल उपचार गरेको स्वास्थ्य शाखा प्रमुख तुलबहादुर श्रेष्ठले जानकारी दिएका छन्। गाउँमा प्रत्येक घर जस्तो रुगा खोकी, घाँटी दुख्ने, टाउको दुख्ने लगायतका लक्षणका बिरामी रहेका छन्। गाउँमा पहिलो चरणको भाइरल सकिएर दोस्रो चरणको भाइरल फैलिसकेको रहेछ। वृद्ध वृद्ध बालबालिका पुरै थलिएका छन् उनको भनाई रहेको छ। मौसम परिवर्तनसँगै यस्तो किसिमको भाइरल गाउँभरि नै फैलिएको पाइएकाले सबै बिरामी राम्रोसँग ठिक नहुँदासम्म स्वास्थ्य कर्मीले सेवा दिइराख्ने उनको भनाई रहेको छ। नगरपालिकाबाट आएको स्वास्थ्य कर्मीको टोलीले बिरामीहरूलाई चेक जाँच गरी औषधि वितरण गरेको स्थानीय बुधबहादुर बुढाले जानकारी दिएका छन्। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको फिल्म मायावीको छायाङ्कन सकिएको छ। मुस्ताङ र पोखराका विभिन्न स्थानमा छायाङ्कन गरिएको फिल्मको पहिलो चरण र दोस्रो चरण गरी करिब 2 महिनामा छायाङ्कन सकिएको छ। फिल्मको छायाङ्कन सकिएको अवसरमा निर्माण पक्षले केक काटेर खुसी साटेका छन्। यो फिल्ममा पल शाह, दीपिका परसाई, सुशील सिटौला, समीम खान, करिश्मा श्रेष्ठ, प्रशान्त ताम्राकार, लक्ष्मी गिरी, रवि डंगोल, राजाराम पौडेल, अंशु महर्जन, रमा परसाई लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। फिल्मको छायाङ्कन सकिएसँगै निर्देशक भट्टराई निकै उत्साहित रहेका छन्। उनले यो फिल्म आफ्ना लागि पनि विशेष हुने र नायक पल शाहको करियरलाई भने नयाँ उचाइ दिने दावी गरेका छन्। आफूलाई नेपाल प्रहरीको घुमुवा भन्दै व्यापारीसँग रकम उठाइरहेको अवस्थामा प्रहरीले वीरगञ्जबाट एकजनालाई पक्राउ गरेको छ। गैर कानूनी गतिविधि गरेको आरोपमा बाराको आदर्श कोतवाल गाउँपालिका 8 लक्ष्मी टोल निवासी 45 वर्षीय गोविन्द महतो कोइरीलाई पक्राउ गरिएको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट बारा, पर्सा र रौतहट जिल्लामा घुमुवा प्रहरीको जिम्मेवारीमा रहेको बताउँदै वीरगञ्ज महानगरपालिका 23 हरपतगञ्ज स्थित व्यापारीसँग मासिक रूपमा रकम उठाइरहेको सूचनाको आधारमा कोइरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। मोटरसाइकललाई ठक्कर दिई फरार रहेका निसान गाडीका चालकलाई प्रहरीले पक्राउ गरेको छ। गत बिहिबार राति 11:50 बजे काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 थली स्थित सड़क खण्डमा प्रदेश नम्बर 301003 क 6488 नम्बरको निसान गाडी र बागमती प्रदेश 02032 प 3341 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई सवारी दुर्घटना भएको थियो। दुर्घटनामा मोटरसाइकल चालक शंखरापुर नगरपालिका वडा नम्बर 8 साँखु निवासी अन्दाजी 30-32 वर्षका सुलाभ मोक्तान र मोटरसाइकलमा पछाडि सवार डम्बर बहादुर तमाङ घाइते भएका थिए। दुवैलाई तत्काल उपचारको लागि शंखरापुर अस्पताल नारायणटार लगिएकोमा उपचारको क्रममा मोक्तानको शुक्रबार मृत्यु भएको थियो। त्यस्तै तमाङ पनि गम्भीर घाइते रहेका छन्। दुर्घटनापछि निसान गाडी चालक काभ्रे पलाञ्चोक स्थायी ठेगाना भएका 19 वर्षीय सञ्जय स्याङतान गाडी छाडी फरार रहेका थिए। उनलाई प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले शुक्रबार ललितपुरको हरिसिद्धिमा लुकी छिपी बसेको अवस्थामा पक्राउ गरेको थियो। उनीमाथि सवारी ज्यान सम्बन्धी कसुरमा अनुसन्धान कार्य भइरहेको छ। गाजापट्टीमा रहेको हमास सरकारले प्यालेस्टाइन क्षेत्रमा शुक्रबार भएको लडाईँमा 240 जनाको मृत्यु भएको हिजो शनिबार साँझ जानकारी गराएको छ। गाजापट्टीमा जताततै सयौं हवाई आक्रमण, तोपखाना र नौसेनाको बमबारी भएको छ। थप 650 जना घाइते भएका छन्। सरकारको विज्ञप्तिमा भनिएको छ, इजरायली सेनाले विशेष गरी खान युनिसलाई लक्षित गर्दै दर्जनौं घरहरू ध्वस्त पारेको छ। यसैगरी गाजा क्षेत्रमा युद्ध विराम सकिए लगतै आक्रमणलाई तीव्र पारिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।